गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देव महेश्वर गुरु साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः। ॐ शान्ति शान्ति शान्ति। कसैको केही प्रश्न छ भने राख्नुहोस् है, सुरु गरिहालौँ। ट्याक्क लाएर मिठो प्रसङ्ग ल्याउनुहोस्। कसैले केही जे सोधे नि हुन्छ, वेदान्त सोध्ने त हो नि। के सोध्ने अब? इन्दु नानीले भन्नु पर्ला जस्तो छ।
भन्दा पनि यहाँ मेरो आमा जो हजुरको पहिल्यैदेखि सुन्नु हुँदो रहेछ वेदान्तहरू, अहिले चाहिँ नि उहाँलाई एकदम गाह्रो भएर अलि अशक्त एकदमै हुनुभएको छ।
ए हजुर।
अनि हामी यहीँ दिजुनेर आएको। अनि मैले हजुरको यो सुनाइरहन्थेँ युट्युबहरू खोलेर, मलाई एकदम यो दुखेको बेला मलाई नसुनाऊ, मलाई सुन्न मन लाग्दैन भनेर भन्नुहुन्छ। अनि झन् त आफ्नो स्वरूपमा झन् बस्नुपर्छ नि भनेको, मलाई अहिले के पनि सम्झिन मन लाग्दैन भनेर भन्नुहुन्छ। त्यस्तो किन के त्यस्तो हुन्छ हजुर, त्यस्तो गाह्रो भएको बेला यस्तो?
शरीरमा गाह्रो भइहाल्छ नि त्यो त। शरीरको धर्म, शरीरमा लागेको गाह्रो त शरीरलाई हुन्छ नै। धैर्य लिएर विचारद्वारा धैर्य लिएर शरीर पाएपछि यस्तो दुःख हुँदो रहेछ, खप्न पनि गाह्रो हुँदो रहेछ, अनि यस्तो बेलामा यस्तो सुन्न पनि आफूलाई चाहिँ मन नलाग्ने, त्यो दुखेकै ठाउँमा मन जाने भइरहँदो रहेछ भन्ने कुरो थाहा पाउने एउटा, थाहा पाउनेवाला आफू भनेर जान्ने एउटा, अनि यस्तो दुःख फेरि दोहोऱ्याएर भोग्न नपरोस् भनेर त्यो थाहा पाउने तत्त्वमा नै स्थिर हुने बाटो नै हो यो, अर्को बाटो त छैन यसलाई। त्यसैले दुख्ने शरीरमा आएका चोटपटकहरू, घाउ चोटहरू, रोगहरू, कष्टहरू, दुःखहरू सबैलाई आउँछ, नआउने होइन, आफ्नो प्रारब्ध अनुसार सबैलाई आउँछ। त्यसमा हामीले धैर्य धारण गर्ने बाहेक अर्को उपाय केही पनि छैन, किनकि यो त प्रारब्ध भोगिरहेका छौँ हामीले। प्रारब्ध छुटेर आइसकेका छ, आइसकेका हुनाले यो प्रारब्ध नभोगिकन अर्को कसैले ठुला ठुला ज्ञानी महात्माहरूले पनि त्यस्तो प्रारब्धलाई चाहिँ भोग्नै पर्छ। कति मान्छेहरू के अरे क्यान्सर जस्ता रोग लाएर जानुभएको छ, कस्ता कस्ता महात्माहरू पनि, ज्ञानी महात्माहरू पनि रोग लाएर जानुभएको छ। त्यो रोग लाग्नु शरीरको धर्म हो, कष्ट हुने मनको धर्म हो, दुःख र सुख मनको धर्म हो, होइन, रोग लाग्ने शरीरको धर्म हो भन्ने कुरोलाई बुझेर त्यसलाई धैर्य धारण गर्ने बाहेक अरू उपाय केही पनि छैन। धैर्य धारण गर्न सक्यो भने अब म यो शरीरमा किन आउला र, अब त यस्तो दुःख हुँदो रहेछ, यस्तो कष्ट हुँदो रहेछ, अब त यसमा म केही गरी पनि आउँदिनँ, अब अहिले जति भोगेँ भोगेँ, अब चाहिँ आउँदिनँ भनेर यसलाई धैर्य धारण गरेर चाहिँ नि त्यही दुःख भएको कुरालाई थाहा पाउनेवाला चाहिँ म हुँ, दुःख कष्ट भोग्नेवाला शरीर मन हो भने, शरीर इन्द्रिय मन बुद्धि हुन् भने त्यो कुरो थाहा पाउनेवाला चाहिँ म हुँ भन्ने कुरोलाई चाहिँ हामीले विचार खुब गरिरहनुपर्छ। विचार भनेको यही हो वेदान्तमा, विचार हर क्षणमा विचार हुन्छ।
यो गुरु एउटा यो त हुन त भनेकै छ होइन, मन दुख्या बेलामा त्यो चैतन्य र ऊ सबै एउटै मिल्या जस्तो भएर त्यो गएको हो वास्तवमा होइन, जित्न खोज्यो, मनैले जित्न खोज्यो। अब यसको लागि त बिना अभ्यासले त काम छैन, अभ्यास गरेर मात्रै त्यो छुट्टिने रहेछ गुरु, नभए त गाह्रो छ, भन्न त सजिलो छ होइन, त्यो एकदम गाह्रो छ यो, किन मिसिएर जान्छ कि मिसिन्छ, आफू चेतन हो, थाहा छ, थाहा छ त त्यो दुखाइमा त्यो मनकै काम हो नि त हामीलाई यो शरीरमा
असाध्यै गाह्रो छ, मनकै काम हो, मनमा मनमै गइरहन्छ, मन त्यहाँ गइहाल्छ, दुखेपछि गइहाल्छ, दुख्ने मनले थाहा पाउने हो, मनलाई दुःख भइरहेको छ, अनि त्यो दुःख भइरहेको बेला यी सब कुराहरूलाई छोडिदिन्छ, वास्ता गर्दैन, यो नभए पनि हुन्थ्यो, आफूलाई यस्तो कष्ट भइरहेछ, दुःख भइरहेछ, कहाँ वेदान्त, कहाँ आत्मा, कहाँ परमात्मा, कहाँ ब्रह्म, कहाँ छ र यो भन्ने कुरो मान्छे पुग्छ। कष्ट त्यस्तो धेरै कष्ट हुन्छ। त्यसैले यो कष्टलाई नै सम्झेर, यो दुःख र कष्टलाई नै सम्झेर नै हामीले यसलाई छोड्न पर्ने हो। सारा शास्त्रहरूले यही कुरो बताएका छन्, यो दुःख कष्टलाई नै सहन गर्नुपर्ने भएको हुनाले यसबाट हट्नुपर्छ है। यो दुःख कष्ट त फेरि यो जन्मको मात्रै होइन, अनन्त जन्ममा हामीले भोग्नुपर्छ। त्यो अहिले थाहा पाएको हुनाले, अहिले अरू जन्ममा भएदेखि त थाहा हुँदैन, दुःख कष्ट भोगेरै मर्छ, फेरि जन्मेर आउँछ। कमसेकम मनुष्य चोला भएको हुनाले दुःख कष्ट थाहा पाउँछ, यो दुःख कष्ट हुँदो रहेछ भनेर थाहा पाएर यसबाट अलग्ग हुनुपर्छ। अलग हुनको लागि अर्को उपाय छैन, अभ्यासैद्वारा, आफ्नो अनुभवैद्वारा, ज्ञानै गरेर, संसारलाई मिथ्यै मानेर, शरीरलाई मिथ्यै मानेर, यस्तो मिथ्या शरीरमा लाग्दाखेरि पनि यस्तो कष्ट हुँदो रहेछ भन्ने कुरो थाहा पाएर त्यसलाई सहन गर्ने हो। सहन गर्नलाई अलिकति सजिलो मात्रै पर्छ, किनकि यहाँ मिसिरहेछ, मिसिरहेको ठाउँमा दुःख छैन भनेर भन्न मिल्दैन होइन।
मिसिरहेछ, छुट्टिनै पर्यो, छुट्टिनै पर्यो, छुट्टिनै पर्यो।
मात्र हुँदैन। भागवत सुनिसक्दाखेरि पनि राजा परीक्षितलाई यही त भयो नि, सबै भागवत त सुनिसके उनले होइन। अन्तिम दिनमा त्यो ब्रह्मको उपदेश जुन बेला शुकदेव स्वामीले गर्नुभएको थियो, त्यतिखेर त अब त राजा मुक्त भए होलान्, अब त मैले सबै वेदान्त पनि बताएँ, सारा कुरा बताइसकेँ, अब राजा त ब्रह्म स्वरूपमा स्थित भए होलान् भनेर विचार गरे र तैपनि निश्चय होस्, उनलाई दृढ निश्चय होस् भनेर उनले त्यो ब्रह्मको उपदेश गरेका छन्। त्यो ब्रह्मको उपदेश गर्दै के भन्छन् भन्दाखेरि, अत्र अनुवर्णते वीक्षणं विश्वात्मा भगवान हरि यस्य प्रसादजो ब्रह्मा रुद्र क्रोध समुद्भव। हे महाराज परीक्षित, अहिले तपाईँलाई मैले 7 दिनसम्म के बताएँ भनेदेखि यहाँ संसारमा एउटै ब्रह्म बाहेक अरू केही पनि छैन, जसको प्रसाद लीलाबाट ब्रह्माजी उत्पन्न हुन्छन् र संसारको सृष्टि गर्छन्, अनि जसको क्रोध लीलाबाट रुद्र रूप धारण गरेर त्यही ब्रह्मले जति सृष्टि भएका छन् ती सबैलाई पालै पालो संहार गर्ने काम गर्छन्, विष्णु भएर आफैले पालन गरेका छन्। यो एउटै भगवान भगवत तत्त्व ब्रह्म तत्त्व बाहेक अरू केही पनि छैन महाराज परीक्षित, यही विचार गर्नुहोस् अब, किनकि अब उनको शरीर छुट्न त 10 मिनट मात्र बाँकी छ, 10 मिनटपछि त अब राजा शरीर रहनेवाला छैन। भनेपछि योदेखि अब 10 मिनट मात्रै त्यो ब्राह्मी स्थितिमा मैले स्थित गराउन सकेँ भने राजा मुक्त हुन्छन् भनेर यो प्रश्न, यो चाहिँ उत्तर दिनुभएको थियो शुकदेव स्वामीले दिनुभएको थियो। वा अहिले इन्दु दिदीले भने जस्तै अब दिदी कि को तपाईँको उता आमा कि दिदी भन्नुभयो, आमाले भन्नुभएको थियो मलाई यस्तो कष्ट भइरहेछ, मलाई यो नसुनाऊ, यो म सुन्नै सक्दिनँ, केही पनि गर्न सक्दिनँ। जसरी आमाले भन्नुभयो राजा परीक्षितले पनि त्यही भन्नुभयो। के भन्नुभयो भन्दाखेरि, ओहो तपाईँले त शुकदेव स्वामीले त त्यसो भन्नुभयो, ब्रह्म बाहेक केही पनि छैन, त्यही ब्रह्मकै लीलाबाट चाहिँ विष्णु पनि हुने, ब्रह्मा पनि हुने, महेश्वर पनि हुने, संसारको सृष्टि स्थिति र संहार गर्ने उहाँ नै हुने हुनुहुँदो रहेछ, उहाँदेव बाहेक केही पनि छैन भएर भनिसक्दाखेरि पनि, केही पनि छैन, अरू कोही छैन भनिसक्दाखेरि पनि राजा परीक्षितलाई यो लागेन। के भन्यो भनेदेखि कहाँबाट हुन्छ र त्यस्तो कुरो, मेरो आज मृत्युको दिन हो, आज सातौँ दिन हो, आज राजा मलाई चाहिँ नि परीक्षितलाई आज तक्षक नागले टोकेर मर्ने श्राप परेको छ, ब्राह्मणको श्राप खेर जाँदैन, अब कुन बेला सर्प आउँछ, सर्पले टोक्छ, अब म मर्छु भन्ने यस्तो पो मनमा आयो। हेर्नुहोस् त, सारा भागवत सुनिसकेपछि मर्नुभन्दा 10 मिनट अगाडि, अब 10 मिनटपछि शुकदेव पनि त्यहाँ बस्नुहुन्न, अब 10 मिनटपछि राजा परीक्षितको शरीर पनि रहँदैन, त्यो 10 मिनटमा के गर्ने अब शुकदेवले? ल हेर्नुहोस् त, यस्तो परिस्थिति आउँछ, म त मर्नेवाला हुँ, तक्षकले टोक्छ भनेर राजा परीक्षितलाई त एकदम पोलो परेर आयो। अनि त्यसपछि भन्नुहुन्छ शुकदेव स्वामी, त्वं तु राजन मरिष्यते पशुबुद्धि मिमां जहि न जात प्रागभूतोद्य देहवत्वं ननंक्षसि। हे महाराज परीक्षित, तपाईँको बुद्धि त कस्तो रहेछ भनेदेखि पशुको जस्तै बुद्धि रहेछ। पशुले के गर्छ भने आफ्नो शरीरलाई नै म भन्ठान्छ, आत्मा भन्ने उसलाई केही पनि थाहा छैन, ब्रह्म भन्ने उसलाई केही पनि थाहा छैन, आफू मात्रै हो, आफै हो शरीर, यही मदेखि बाहेक अरू केही पनि छैन भनेर जसरी पशुले भन्छ, म जन्मेर आएँ, अब म हुर्केर बढेर यत्रो भएँ, अब म मेरो मृत्यु हुन्छ भनेर त्यही शरीर जाँदाखेरि आफू मर्नेवाला ठान्ने पशु हो। तपाईँ पनि त्यस्तै पो हुँदो रहेछ त महाराज। तम तु राजन मरिष्यति, म यो मर्छु भने मरिष्यतिको अर्थ म जन्मिनेवाला हुँ, म बढ्नेवाला हुँ, रोग लाग्नेवाला हुँ र मर्नेवाला हुँ भन्ने यो मरिष्यतिको अर्थ हो। मरिष्यति यो पशुबुद्धि हो। यो पशुबुद्धि मिमाम जही, यो पशुबुद्धिलाई तपाईँ त्यागिहाल्नुहोस् महाराज, त्यागिहाल्नुहोस् भनेर शुकदेव स्वामीले भन्नुभयो। तपाईँको जन्म कहिले भएको थिएन, पहिला पनि भएको होइन। नजात प्रागभूतोद्य देहवत्तम ननंससि, पहिला पनि तपाईँको जन्म भएको थिएन महाराज, अहिले पनि तपाईँको जन्म भएको छैन, पछि पनि तपाईँको जन्म हुनेवाला छैन। त्यसैले अहिले जो तपाईँलाई यो म मर्छु भन्ने बुद्धि भइरहेको छ, तपाईँ शरीर मर्छ, शरीर जन्मेको हो, शरीर बढेको हो, शरीरमा रोग लागेको हो, शरीर मर्छ पनि, शरीर मर्दाखेरि पनि तपाईँको मृत्यु हुँदैन महाराज। त्यो भन्नुभयो, तपाईँको मृत्यु हुने छैन शरीर मर्दाखेरि पनि भन्नुहुन्छ। पशुबुद्धि मीमांसा नजात प्रागभूतोद्य देहवत् त्वं न नश्यति। देहवत् भनेको देह जस्तो गरेर नाश हुनेवाला तपाईँ होइन महाराज भनेर यहाँ शुकदेव स्वामी यहाँ बताउनुहुन्छ। उता भगवान कृष्ण पनि गीतामा त्यही कुरो भन्नुहुन्छ, न हन्यते हन्यमाने शरीरे, शरीर नाश हुँदा पनि आत्माको नाश हुँदैन भनेर शरीर र आत्मालाई यसरी छुट्याइदिनु भयो गीतामा पनि। यता शुकदेव स्वामी पनि आत्मा र शरीरलाई छुट्याउँदै भन्नुहुन्छ, एउटा दृष्टान्त दिनुभयो। के भन्नु दृष्टान्त दिनुभयो? घटाकाश र महाकाशको दृष्टान्त दिनुभयो। घटे भिन्न यथा आकाश आकाशस्य यथा पुरा एवं देहे मृते जीवो ब्रह्म सम्पद्यते पुनः भनेर शुकदेव स्वामीले बताउनु, वेदान्तको गहिरो रहस्य बताउनुभयो। शरीरबाट आत्मा जबसम्म छुट्टिँदैन तबसम्म शरीरमा दुःख भएको, कष्ट भएको, पीर भएको, मनमा अत्यधिक पीडा भएको त्यो खपिरहनुपर्छ, सहिरहनुपर्छ। यसैले यहाँ भन्नुहुन्छ, जसरी एउटा घडाको दृष्टान्त दिनुभयो, घटे भिन्न यथा आकाश आकाशस्य यथा पुरा भनेर घटाकाश र महाकाश यहाँ दुईटा आकाशको कल्पना गरिदिनु भयो। एउटा घडा अगाडि राखेको छ, घडाभित्रको खाली ठाउँ छ, त्यो घडाभित्रको खाली ठाउँलाई घटाकाश भनिन्छ, बाहिरको खाली ठाउँलाई महाकाश भनिन्छ। दुईटा आकाश भन्नुभयो, दुईटा आकाश, एउटा महाकाश एउटा घटाकाश। सबैतिर भएको आकाशको नाम महाकाश, घैँटोभित्र मात्र भएको खाली भाग, त्यो खाली भागलाई चाहिँ घटाकाश भनिन्छ। त्यो जब दुईटा आकाश भन्ने कल्पना हुन्छ, दुईटा आकाशको व्यवहार हुन्छ, घैँटोमा जत्रो सानो घैँटो छ भने सानै चिज, थोरै नै चिज अट्छ, ठुलो घैँटो भने अलिक धेरै चिज अट्छ, त्यो नहुने होइन। तर महाकाशमा जस्तो अट्दैन, दुईटाको भेद छ, दुईटाको भिन्नता देखाइएको छ। जब त्यो घैँटो फुट्यो भनेदेखि, घैँटोको उपाधि घेरो रूपी उपाधि फुट्यो भने घटाकाश के हुन्छ भन्दाखेरि घटाकाश महाकाशमा गएर मिल्छ, कहीँ जाँदैन, हराउँदैन। घटाकाशको नाश भएको होइन, घटाकाश भन्ने नाम छैन, घटाकाश भन्ने रूप छैन। खोइ त घटाकाश, नाम रूप नभएपछि घटाकाश छैन त भन्दाखेरि छ, कहाँ छ त? महाकाशमा गएर मिल्यो, घटाकाश महाकाश भयो, महाकाश भयो। के महाकाश भएकै हो त? महाकाशमा गएर मिलेकै हो त? कहाँबाट गएर मिल्यो? कहाँनिर गएर मिल्यो? त्यो महाकाशको कुन छेउमा गएर मिल्यो त्यो घटाकाश? घैँटोबाट गएको निक्लेर गएर महाकाशमा मिलाइ देखा हो कसैले? होइन। के हो त भन्दाखेरि घैँटो रूपी उपाधि खडा भयो महाकाशमा, महाकाश नै छिरेको थियो, घैँटो फुट्ने बित्तिकै महाकाशको महाकाश नै रह्यो, घटाकाश भन्ने नाम रूप मात्र हराएको हो। छन चाहिँ पहिला पनि महाकाश नै छिरेको थियो, अहिले पनि महाकाश मात्रै छ, घैँटो फुटेपछि महाकाश मात्रै छ, महाकाश बाहेक त्यहाँ केही पनि छैन। घटाकाश भन्ने त एउटा नाम र रूप मात्रै हो, त्यो व्यवहार चलाउनलाई मात्रै हो। पारमार्थिक सत्तामा विचार गर्दा घैँटोभित्रको आकाश पनि महाकाशभन्दा भिन्न होइन भनेर जुन दिन बुद्ध छ त्यो दिन घटाकाश र महाकाश दुईटा नभएर एउटा मात्र हुन्छ, एउटा मात्र हुन्छ, महाकाश मात्रै रहन्छ। जसरी एउटा दृष्टान्त हो, एक्जाम्पल हो यो। त्यसै गरी एवं देहे मृते जीवो ब्रह्म सम्पद्यते पुनः। यहाँ त कष्ट र दुःखको मात्रै कुरा छैन, यहाँ त मृत्यु सम्बन्धका कुरा गरिदिनु भयो उहाँले है। हामीले त दुःख कष्ट पीडा खप्न नसकेको कुरा बरु हुरुक्क यो प्राण गइदिए पनि हुन्थ्यो, यो शरीर किन बाँचिरह्यो होला अहिलेसम्म, यस्तो दुःख भइरहेछ, यस्तो कष्ट भइरहेछ भन्ने सम्म छ हामीलाई।
उहाँले त त्योभन्दा पनि कष्ट, अत्यन्त कष्ट त प्राण निक्लने बेलामा 1000 बिच्छुले एकैपटक डस्दाखेरि जति पीडा हुन्छ त्योभन्दा पनि पीडा प्राण निक्लने बेलामा हुन्छ भनेर शास्त्रले बताएको छ। त्यस्तो पीडा हुन्छ। त्यस्तो पीडा हुँदाखेरि पनि हामीले के विचार गर्नुपर्छ भन्दाखेरि यो शरीर मनमा भएको पीडा हो। यो शरीर मर्दाखेरि पनि दुःख हुन्छ, कष्ट हुन्छ। कहाँ हुन्छ? मनमा हुन्छ। अनि यो शरीर मर्दैमा ब्रह्म हुन्छ त भन्दाखेरि यो शरीर मरेर ब्रह्म हुँदैन हो। किन हुँदैन भन्दाखेरि शरीर एउटा मात्रै भएको भए यो थुल शरीर मर्ने बित्तिकै ब्रह्म हुन्थ्यो, तर हाम्रो शरीर एउटा मात्रै होइन, हाम्रो तिनवटा शरीर छन्। एउटा थुल शरीर हो यो, अर्को सूक्ष्म शरीर छ, तेस्रो कारण शरीर छ। जुन बेला यो तिनटै शरीर नष्ट हुन्छ, कारण शरीर भनेको अज्ञान, सूक्ष्म शरीर भनेको त पञ्चज्ञानेन्द्रिय, पञ्चकर्मेन्द्रिय, पञ्चप्राण, मनबुद्धि, यी 17 चिजले भनेको सूक्ष्म शरीर हो। यसको पनि मृत्यु हुनु पर्यो, मर्नु पर्यो। अनि कारण शरीर अज्ञानको पनि नष्ट हुनु पर्यो। अनि थुल शरीर पनि नष्ट होस् नहोस् केही मतलब छैन। थुल शरीरसँग कुनै लिनु दिनु छैन ज्ञानमा, बरु थुल शरीरमा बसेर ज्ञान गर्न सकिन्छ। दुखेकै किन नहोस्, अत्यन्त कष्ट नै किन नहोस्, अत्यन्त पीडा भएकै किन नहोस्, यो कुरो सुन्यो भनेदेखि ब्रह्मज्ञान यही पीडा भएको शरीरमा मात्रै हुन्छ, यही दुखेको शरीरमा मात्रै हुन्छ। अरू योनिमा गएर अर्को चाहिँ प्राणी भएर जन्मेर फेरि ब्रह्मज्ञान प्राप्त हुँदैन। दुखै कष्टै गएर भए पनि सुन्नु चाहिँ यही पर्छ, किनकि अब यस्ता शरीर फेरि प्राप्त नहोस्, यस्तो दुःख फेरि दोहोऱ्याएर भोग्नु नपरोस्। अहिले त भोगी भोगी कष्ट त भयो भयो, सही सही खप्न नसक्ने, सहन नसक्ने कष्ट पनि मैले खपिरहेको छु, सहिरहेको छु। अब फेरि सहन नपरोस्, फेरि खप्न नपरोस् भनेर यो शरीरबाट पार हुनका लागि, जन्म मृत्युबाट पार हुनका लागि त्यही ब्रह्मको ज्ञान बाहेक अर्को केही पनि छैन। ज्ञानै हो। त्यो ज्ञान पनि अपरोक्ष ज्ञान, त्यो ज्ञान पनि मै हुँ भन्ने निश्चय, अरू केही होइन। कहीँ खोज्न जानु पर्दैन, आफ्नै घरमा बसेर, आफ्नै ओछ्यानमा बसेर म त चेतन सत्ता हुँ। यो मनले पीडा खपेको, दुखेको, सहन नसकेको कुरा पनि मैले थाहा पाइरहेको छु, थाहा पाइरहेको छ नि त, होइन? थाहा पाइरहेको छु। म यो थाहा पाउने चाहिँ हुँ, दुख्ने चाहिँ नि मेरो प्रारब्धले लिएर आएको हो। शरीर लिएर आएँ, शरीर आएपछि मन बुद्धिहरू आए, अनि शरीर आएपछि रोग लाग्ने भयो, मन आएपछि सुख दुःख हुने भयो। अनि यो मेरो प्रारब्ध मैले भोगिरहेको छु। म त यो भोग्दा भोग्दै पनि यो दुःख कष्टलाई पनि जान्नेवाला, दुःख कष्टलाई पनि थाहा पाउनेवाला, दुःख कष्टको पनि साक्षी त मै हुँ नि भन्ने यो विचार गर्न सक्यो, यो अभ्यास गर्न सक्यो। अभ्यास नभए हुँदैन यो अभ्यास गर्न सक्यो भने बल्ल त्यो दुःख तैपनि नदुख्ने होइन, कष्ट नहुने होइन, तर अलिकति सहन गर्नलाई अलिकति सजिलो पर्छ। कष्ट त भइ नै रहन्छ, अलिकति सहन पर्छ। यदि दृढ निश्चय भयो भनेदेखि चाहिँ नि शरीर छुट्ने बित्तिकै ब्रह्म सम्पद्यते पुनः तिनवटा देह मर्नुपर्छ, तिनटै देह म होइन भनेर निश्चय गर्ने हो। थुल देह पनि जानु पर्यो, थुल देह जाओस् नजाओस् केही मतलब छैन, यसमा ज्ञान हुन्छ। सूक्ष्म देह मर्नु पर्यो, किनभनेदेखि दुःख कष्ट भोग्ने यही सूक्ष्म देह हो। अत्यन्त कष्टको पीडाको अनुभव गर्ने यही मन हो, यही सूक्ष्म देह हो। यसको नाश हुनुपर्छ। यो नाश नभइकन त्यो पीडा जाँदैन, त्यो कष्ट हट्दैन। अब यो नाश कसरी गर्ने त? त्यसो भए यो सूक्ष्म शरीरलाई कसरी नाश गरेदेखि पीडाबाट पार होइएला त भन्दाखेरि यो सूक्ष्म शरीरलाई हामीले पक्र्नै सक्दैनौँ, लिनै सक्दैनौँ, मार्नलाई कठिन छ, अत्यन्त सूक्ष्म छ, भेटाउन सकिँदैन। केले मार्ने, मार्न सकिँदैन। ठुलो भइरहेदेखि केहीले हान्थ्यो होला, हतियारले हान्थ्यो होला, केहीले हान्थ्यो होला, मर्थ्यो होला, तर सूक्ष्म शरीर त्यस्तो होइन, अत्यन्त सूक्ष्म छ, वासनामय छ यो, यसलाई भेटाउन सकिँदैन। अत्यन्त कष्टदायक दिने नै यही हो, यही सूक्ष्म शरीर हो। दुःख भोगिरहन्छ यसले। यसमा शरीरमा लाग्ने घाउ चोट रोगहरू यसमा छैन, तर दुःख कष्ट चाहिँ असाध्यै यसैमा छ, भोग्ने जम्मै यसैले हो। यसैले यो सूक्ष्म शरीरलाई नाश गर्नको लागि यसको उपादान कारण नाश गरेपछि मात्रै यो आफू नाश हुन्छ, नत्र यो नाश हुँदैन सूक्ष्म शरीर। अब सूक्ष्म शरीरलाई पनि हामीले नाश गर्न सक्ने रहेनछौँ। थुल शरीर भए पनि नभए पनि हामीलाई केही कष्ट हुने होइन रहेछ। यसलाई नाश गर्न त अर्को कारण शरीरलाई नाश गर्नुपर्ने रहेछ। तेस्रो शरीर, तेस्रो शरीर भनेको कारण शरीर हो। कारण शरीर भनेको अज्ञान हो, अज्ञान हो। अज्ञानलाई नाश गर्ने त ज्ञान बाहेक अरू उपाय छैन। यही ज्ञानले नै त्यो आफ्नो स्वरूपलाई बुझ्दछ र यो थूल शरीर पनि म होइन रहेछु, सूक्ष्म शरीर पनि म होइन रहेछु, र कारण शरीर जो अज्ञान हो, अज्ञान पनि म होइन रहेछु, म त ज्ञान स्वरूप रहेछु भन्ने कुरो जब बुझ्दछ अनि निश्चय गर्दछ अनि अभ्यास गर्दछ, यसको प्राप्तिको लागि उसले समाधिमा जानुपर्छ, उसले ध्यान गर्नुपर्छ। ध्यानको अर्थ अरू वस्तुको चिन्तन होइन, ध्याता ध्यान ध्येय भएर कुनै ध्यान गर्ने वस्तु एउटा, ध्यान गर्नेवाला आफू एउटा, अनि त्यसको चाहिँ मैले ध्यान गरेको छु भन्ने यो भावना होइन। के हो त? म ब्रह्मस्वरूप हुँ मात्रै हो, मात्रै हो, अनुभव स्वरूप मात्रै हो, छु मात्रै हो, अरू केही होइन। यो विषय यो स्वरूपमा स्थित भयो भने अज्ञान नष्ट हुन्छ। अज्ञान नष्ट भनेको कारण शरीरको नष्ट हुनु हो। कारण शरीर नष्ट भइसकेपछि सूक्ष्म शरीर जो जन्म मृत्युको कारण हो, जसले सुख दुःख भोगाइरहेको छ, हामीलाई सुख दुःख भोगिरहेको छ, अत्यन्त कष्ट दिइरहेको छ, यो सूक्ष्म शरीर त्यतिखेर नाश हुन्छ जतिखेर कारण शरीर अज्ञान नष्ट हुन्छ, त्यतिखेर नै सूक्ष्म शरीर तत्काल नै नष्ट हुन्छ। जब सूक्ष्म शरीर नष्ट हुन्छ अब कष्ट हुँदैन, पीडा हुँदैन, किनकि दुःख सुख भोग्ने त त्यही सूक्ष्म शरीर हो, त्यही मन हो। त्यसैले त्यसबाट हट्न सकिन्छ। अनि त्यसपछि सूक्ष्म शरीर नै नभइसकेपछि अज्ञानद्वारा ज्ञानद्वारा अज्ञान नष्ट हुन्छ। अज्ञान नष्ट हुनुको अर्थ कारण शरीर नष्ट हुनु हो। कारण शरीर नष्ट भएपछि त्यसको कार्य सूक्ष्म शरीर बन्न पाउँदैन। सूक्ष्म शरीर नबनिसकेपछि थूल शरीर अर्को थूल शरीर लिनु परेन। यो त आइसकेको छ, यो त बन्दुकबाट छुटेको गोली जस्तो भइसकेको छ, धनुबाट छुटेको बाण जस्तो भएर आइसकेको छ, यो शरीर त रहन्छ। अब अर्को जन्ममा अर्को शरीर प्राप्त हुँदैन। अब चाहिँ किन हुँदैन भन्दाखेरि हामी ज्ञानले गर्दाखेरि ज्ञानरूपी अग्निले सम्पूर्ण कर्मका वासनाहरू नष्ट गरिदिन्छ। नष्ट गर्ने बित्तिकै वासनासहित मन पनि नष्ट हुन्छ। मन नष्ट हुनुको अर्थ के हो? सूक्ष्म शरीरको नष्ट हुनु हो, वासनाको क्षय हुनु हो। वासना क्षय हुने बित्तिकै अर्को जन्म लिन जानु पर्दैन। मोक्ष भनेको वासना क्षय मोक्ष, वासनाको क्षय हुने मोक्ष हो भनेर शास्त्रले यसरी बताइरहेको छ। र त्यसैले हामीले यो दुःखबाट पार हुनको लागि ज्ञान बाहेक अर्को उपाय छैन। कष्ट त सूक्ष्म शरीर हुन्जेल भोग्नु परिरहन्छ, यही कुरो हो। त्यही त्यो दुःख सुख भोग्न भनेरै आएको छ यो, त्यो त्यत्तिकै आएको छैन यो। सैव माया परिमोहितात्मा शरीरमास्थाय करोति सर्वं स्त्रियान्नपानादि विचित्र भोगैः सैव जाग्रत परितृप्तिमेति। जाग्रत अवस्थामा यो आत्मा के गर्छ त भन्दाखेरि शरीरमा बसेर कर्महरू गर्दछ अनि मायाले ढाकिन्छ, अज्ञानी बनेर मायाले ढाकिन्छ, शरीरमा बस्दछ अनि कर्महरू गर्दछ, कर्मका वासनाहरूलाई भोग्दछ। जाग्रत अवस्थाभरि सुख दुःख आदि भोगेर तृप्ति भइरहेको हुन्छ। कहिले दुःखलाई भोगेर कहिले सुखलाई भोगेर जाग्रत अवस्थालाई यसले बिताइरहेको हुन्छ। त्यो आत्मा सुख दुःख जब हट्छन् त्यो सबै नहटिकन यो पार हुन पाउँदैन। त्यति मात्रै होइन, यहाँ मात्रै होइन, यो फेरि जाग्रतलाई छोडेर मात्रै पुग्दैन। ऊ जाग्रत छोडिसकेपछि ऊ के गर्छ? सपनामा पुग्छ। फेरि अब सपनामा पनि त उसले जस्तै सुख दुःख भोग्नु परिरहेको छ नि। त्यसै आत्माले स्वप्नै सजीव सुख दुःख भोक्ता स्वमाया कल्पित विश्वलोके सुसुप्तिकाले सकले विलीने तमो विभूत सुखरूपमेति। सपनावस्थामा त्यही जीवले, त्यही आत्माले के गर्छ भन्दाखेरि आफ्नै मायाले आफ्नो मायाद्वारा नै कल्पना गरेर विश्वलाई नै कल्पना गर्छ। जस्तो जाग्रत अवस्थामा सारा दृश्य प्रपञ्च छ, त्यस्तै स्वप्नावस्थामा कल्पनाद्वारा सारा प्रपञ्चहरू खडा गर्छ त्यही आत्माले। अनि प्रपञ्चहरू खडा गर्छ। अनि प्रपञ्च खडा गरिसकेपछि त्यहाँ थुल शरीर पनि खडा गर्छ, आफ्नो आफ्नो सूक्ष्म शरीर पनि खडा गर्छ। अज्ञान त पहिले छँदैछ नै। अनि फेरि के गर्छ? त्यो स्वप्नको सुख दुःख भोक्ता, सुख र दुःखको भोक्ता बनेर सुखी हुन्छ, कहिले कहिले दुखी भएर हिँड्छ सपनावस्थामा त्यो जीवात्मा। अनि फेरि के गर्छ भन्दाखेरि फेरि त्यो सपनालाई छोडिदिन्छ। के गर्छ? सुसुप्तिमा पुग्छ। सुसुप्तिकाले सकले विलिने, सुसुप्तिकालमा सुसुप्ति अवस्थामा गएर सम्पूर्ण दृश्य प्रपञ्चहरू, सम्पूर्ण वासनाहरू के गर्छ त भन्दाखेरि विलीन गरिदिन्छ, सारा लीन भइदिन्छ, सुसुप्तिमा केही पनि रहँदैन। अनि के हुन्छ? तमो विभूत सुखरूपमेति। ऊ त सुसुप्त अवस्थामा पुगेपछि त सुख स्वरूपलाई प्राप्त गर्दछ। ऊ उसले मायाद्वारा सम्पूर्ण स्वप्न प्रपञ्चलाई कल्पना गरेको थियो पहिला, अब त्यसलाई सबैलाई विलीन गराइदियो। पहिला स्वप्नमा कल्पना गरेको थियो, जाग्रतमा कल्पना गरेको थियो, अब सुषुप्तिमा सबै विलीन गराइदियो। विलीन गराएर के छ, शरीर, इन्द्रिय, मन आदि सबै अज्ञानमा बिलाए। बिलाइसकेपछि अज्ञानद्वारा ढाकिएको त्यो जीव आफू पनि ढाकियो, इन्द्रिय पनि बिलाए, केही छैन। सुषुप्तिमा गइसकेपछि बिलाएर के हुन्छ, आफ्नो वास्तविक स्वरूप परम आनन्दमय त्यो ब्रह्मतत्त्वलाई प्राप्त गर्दछ, नगर्ने होइन, सुषुप्तिमा प्राप्त गर्दछ, तर के गर्नु, अज्ञानद्वारा ढाकिएको छ, आफै आफै अज्ञानद्वारा ढाकिएको छ, ब्रह्मलाई प्राप्त गर्दछ। ब्रह्मलाई प्राप्त गरिसक्दाखेरि पनि अज्ञानद्वारा ढाकिएको हुनाले सुषुप्तिमा आनन्द स्वरूप हुँदा हुँदै पनि फेरि भोलिपल्ट ब्युँझेर आइसकेपछि त्यही अज्ञानको कारणले गर्दाखेरि फेरि त्यही थुर शरीर, त्यही सूक्ष्म शरीर, त्यही कारण शरीर अज्ञानलाई लिएर सारा व्यवहार गरिरहन्छ जीवात्मा। यसैले ज्ञान बाहेक अरू उपाय केही पनि छैन। ज्ञान सधैँभरि छ। तपाईँलाई ज्ञान नभएको पनि छैन। तपाईँ हामीले विचार गर्दै गर्दैनौँ, हाम्रो विचार जम्मै बहिर्मुखी भएको छ, बाहिरतिर गएको छ, शरीरतिर गएको छ, मनतिर गएको छ, विषयतिर गएको छ। इन्द्रियहरू विषयतिरै जान्छन्, मन पनि विषयतिरै जान्छ, शरीरका भोग्य वस्तुहरू पनि विषयतिरै जान्छन्। आएर हाम्रो सारा वृत्तिहरू बहिर्मुखी भइरहेका छन्, सबै बहिर्मुखी भइरहेका छन्। तर बहिर्मुखी हुँदा हुँदै तापनि ब्रह्मलाई प्राप्त गरेर आफू म ब्रह्म हुँ भन्ने यो निश्चय उसले गर्न सकेको छैन, बहिर्मुखी भइरहन्छ। यो बहिर्मुखी भएको कारणले गर्दाखेरि आफू ब्रह्म हुँदा हुँदै पनि बहिर्मुखी भएको कारणले मनसँग मिसियो, मनसँग मिसिया हुनाले सुखी पनि भयो, दुखी पनि भयो, शरीर पनि प्राप्त भयो, कर्म पनि गर्यो, कर्म राम्रा पनि हुन्छन्, नराम्रा पनि हुन्छन्, त्यही कर्मको वासना भोग्ने त्यही सूक्ष्म शरीर हो, त्यही मन हो, त्यसले अत्यन्त पीडा दिइरहन्छ। यो जन्म मात्र होइन, हाम्रा हजारौँ लाखौँ करोडौँ जन्महरू बितेर जान्छन्, 84 लाख प्रकारका योनिमा त फसिरहन्छ जीवात्मा। त्यसैले त्यसबाट पार हुनको लागि केवल आफू आत्मा हुँ भन्ने यो दृढ निश्चय र यो पनि अभ्यास गर्नु, ध्यानद्वारा केही पनि नचिताइकन शान्त भाव भएर बस्ने अभ्यास गर्नुपर्छ। शान्त हुन कहाँ दिन्छ र? पीडा छ, कष्ट छ, दुःख छ, शान्त भएर बस्न दिन्छ त? दिँदैन, दिँदैन। पिएल्या छ यसले। हेर्नुहोस् आत्मालाई, आत्मा एक्लो छ, आत्मालाई दुखी बनाउनको लागि के के लागेका छन्? थुल शरीर आफै लागेको छ, 5वटा ज्ञानेन्द्रिय आफै लागेका छन्, 5वटा कर्मेन्द्रिय आफै लागेका छन्, मन चित्त बुद्धि अहङ्कार अन्तःकरण आफै लागेको छ। यी सब दुःख दिन भनेर लागिरहेका छन्। आत्मा एक्लो छ, त्यो पनि मनसँग मिसिएको छ। शुद्ध आत्मा भए यिनीहरूले केही गर्न सक्दैनथे। मनसँग मिसिएको आत्मा भएको हुनाले अब यिनीहरूले घुमाएर तानेर विषयमा लगेरै छोड्छन्, लगेरै छोड्छन् र त्यो विषयको वासनाहरू भोगाएरै छोड्छन्, अनि कर्म गराएरै छोड्छन्, अनि सुख र दुःख उसले भोग्नै पर्दछ। भोगेर सके त हुन्थ्यो नि, सकिँदैन। यो त अनन्त अनन्त कालसम्म पनि भोगेर सकिनेवाला छैन। ब्रह्म ज्ञान बाहेक अर्को उपाय केही पनि छैन। ब्रह्म ज्ञान भनेको म छु भन्ने बोध स्वरूप अरू केही होइन। बोध स्वरूप सधैँ छ यो ज्ञान। अहिले जाग्रतमा छ, स्वप्नमा छ, सुसुप्तिमा छ, सधैँ छ, नभएको होइन। विचार पुगेन हाम्रो। ज्ञानम एकम सदा भाति सर्वावस्था सुनिर्मलम मन्दभाग्या नजानन्ति। हेर्नुहोस् है, जाग्रत स्वप्न सुसुप्ति तिनै कालमा आफू ब्रह्म छु म छु भन्ने बोध हुँदा हुँदै पनि विचार नगरेको कारणले त्यसलाई अविवेकी भन्छन्। अविवेकी, विचार नगर्ने मान्छेलाई अविवेकी भन्छन्। त्यसलाई मन्दभाग्य भनेर शास्त्रले बतायो। के गर्नु, आफू ब्रह्मै हो, आफू ब्रह्मै हुँदा हुँदै पनि म ब्रह्म हुँ भन्ने बोध उसले गर्न सकेन, त्यति मात्रै हो, त्यसैले मन्दभाग्य हो। आफैभित्र छ ब्रह्म, आफै ब्रह्म हो, म यो चाहिँ हो भनेर भन्न पर्ने ठाउँमा मिसिएकोलाई म भन्न थाल्यो। मिसिएकालाई भने दुखी भइरहेको छ। दुखी भइरहेको हुनाले त्यो दुःख हत्तपत्त जानेवाला कहाँ छ र? दुखी त भइहाल्छ नि। मानिलिउँ अब घरमा कोही परिवार हुन्छन्, पहिला विवाह भएको थिएन, एक्लै थियो, एक्लै बस्दाखेरि उसलाई त्यति कष्ट हुँदैन थियो जति जति पछि विवाह भएपछि दुईजना होलान्, चारजना होलान्, उसका कष्टहरू थपिने, सुख थपिनेवाला छैन, कष्टहरू थपिँदै थपिँदै जान्छन्। ती माया हुन्छ, ती मोह हुन्छ, अनि त्यहाँ अरूलाई परेको दुःख कष्ट पनि आफैलाई परेको जस्तो हुन्छ। अनि कहाँ छुट्छ र? छुट्नेवाला छैन। जबसम्म म अलग्ग छु यो भनेर शरीरदेखि अलग्ग, मनदेखि अलग्ग, सबैदेखि म अलग्ग छु भनेर जब आफूलाई ती सबैको साक्षी हुँ, ती सबैको द्रष्टा हुँ, ती सबैलाई थाहा पाउने वाला चाहिँ हुँ भनेर जबसम्म निश्चय गर्दैन तबसम्म दुःख छुट्नेवाला पनि छैन। त्यसैले हामीले आफूलाई आत्मस्वरूप हुँ भन्ने यस्तो विचार गरौँ। विचार गरेको खण्डमा हामी आफ्नै स्वरूपमा स्थित हुन सक्छौँ। अनि दुःख कष्ट सहन गर्ने क्षमता आउँछ। आइसकेपछि अनि शरीर पनि प्रारब्धले शान्त हुन्छ, आफ्नो अज्ञान नष्ट हुन्छ। म ब्रह्म हुँ भन्ने निश्चय भएपछि अज्ञान नष्ट हुन्छ। अज्ञान नष्ट भइसकेपछि कारण शरीर नष्ट भइहाल्यो। कारण शरीर नष्ट भएपछि सूक्ष्म शरीर बन्न पाउँदैन। सूक्ष्म शरीर बन्न नपाएपछि सुख दुःख त्यही सूक्ष्म शरीरले भोग्ने भएको हुनाले त्यो पनि बिस्तारै हट्दै जान्छ र थुल शरीर प्रारब्ध समाप्त भएपछि ढल्छ। आफू ब्रह्मको ब्रह्ममै स्थित भएर बसेको हुन्छ। अर्को जन्म लिएर आउनु पर्दैन। वासना छैन, वासना क्षय भइसकेको हुन्छ। आफ्नो बोध रूपी अग्निले तयोर विवेको दित बोध भनी बोध रूपी अग्निको उदय भएपछि अज्ञान कार्यम प्रदहेत समूलम, अज्ञान र अज्ञानका कार्यहरू मूलै समेत नष्ट भएर जान्छन्, एउटा पनि रहन पाउँदैनन्। यसरी हामी पार हुन पाउँछौँ। जन्मबाट पार, मृत्युबाट पार, जन्म मृत्यु दुवैबाट पार हुन सक्छौँ। यसैले विचार खुब गरिरहनुपर्छ। वेदान्तार्थ विचारेण जायते ज्ञान उत्तमम। वेदान्तको यस्तो विचार गरिरह्यो भने तपाईँको अन्तःकरणमा, तपाईँको मनमा एउटा उत्तम ज्ञान उत्पन्न हुन्छ, पैदा हुन्छ। जायते ज्ञान उत्तमम। त्यही उत्तम ज्ञानले के गर्छ? तेनात्यन्तिक संसार दुःख नाशो भवत्यनु। त्यसैले संसारको सम्पूर्ण दुःखलाई नष्ट गरिदिन्छ। यसैले विचार चाहिँ खुब गरिरहनु पर्दछ।
त भन्नुहुन्छ क्या उहाँले, ज्ञान भन्ने बित्तिकै ज्ञान कहाँ हुन्छ, कस्तो कस्तो ऋषि मुनिहरूलाई गाह्रो हुन्छ, ज्ञान गर्न गाह्रो छ, हामीले गर्न सकिन्छ र भन्नुहुन्छ। होइन, त्यस्तो होइन भनौँ, गीताहरू यस्तो सुनाउनु खोज्छ नि, ज्ञान त्यसै हुन्छ भन्नुहुन्छ क्या।
ज्ञान भनेको बाहिरबाट आउने चिज होइन, ज्ञान भनेको हुने चिज होइन, ज्ञान दिएर दिइने चिज होइन। ज्ञान भनेको तपाईँ हो क्या। तपाईँ हुनुहुन्छ कि हुनुहुन्न? तपाईँ म छु हो, म छु, शरीरलाई लिएर भने होइन नि त, मनलाई लिएर भने होइन नि त। म छु भन्ने, म छु भन्ने त छ त आफूलाई, त्यही हो ज्ञान। ज्ञान भने आत्मा भन्नु, ज्ञान भन्नु, ब्रह्म भन्नु एउटै वस्तुको नाम हो। साक्षी भन्नु, द्रष्टा भन्नु एउटै वस्तुको नाम हो। यो छैन भने कहाँ ज्ञान हुन्छ भने होइन। म छु, म हुनलाई के हुनुपर्छ र? म छु त छु, सधैँ छु नि, सधैँ छु, तर छु भन्ने होस हुनु पर्यो क्या, विचार गर्नु पर्यो क्या यसलाई। ज्ञान हुने होइन। तपाईँले कुनै सारा शास्त्र पढेर जानेको ज्ञान भनेको जम्मै परोक्ष ज्ञान मात्रै हो। तपाईँको अपरोक्ष ज्ञान भनेको त मुक्ति हुनु त अपरोक्ष ज्ञानले हो नि त। अपरोक्ष ज्ञान भनेको तपाईँ आफू हो, म हुँ क्या, म हुँ। थुल शरीर होइन, सूक्ष्म शरीर होइन, कारण शरीर होइन, बस त्यति त हो। त्यसपछि पनि म छु, किनकि थुल शरीरको द्रष्टा पनि मै हुँ, सूक्ष्म शरीरको द्रष्टा पनि मै हुँ, कारण शरीरको द्रष्टा पनि त मै हुँ नि। अनि त्यो द्रष्टा शरीर म भएपछि म हुँ, बस यही हो। तपाईँलाई ज्ञान नभएको होइन, भइरहेछ, तर विचार नगरे हुनाले भइरहेको ज्ञान पनि हराइरहेको छ, भइरहेको छ। ल ल ठिक छ, हस्। सुनाइदिनुहोस् आमालाई, यस्तो यस्तो रहेछ, ज्ञान हुन्छ, तपाईँ आफै हो आमा, ज्ञान भनेको तपाईँ हो भनेर सुनाइदिनुहोस्, अर्को कोही होइन। ठुलो शरीरलाई लिएर नभन्नुहोस्, सूक्ष्म शरीरलाई लिएर नभन्नुहोस्, अज्ञानलाई लिएर पनि नभन्नुहोस्, तैपनि तपाईँ हुनुहुन्छ नि त, तपाईँ हुनुहुन्छ। ठुलो शरीर जा अहिले विपनामा भोग गर्ने शरीर, सपनामा त यो शरीर छैन नि त। सपनामा यहाँ भएको दुःख कष्ट त सपनामा त छैन नि त, सधैँभरि हुने होइन नि त। अनि सपनाको भोग गर्नेवाला सूक्ष्म शरीर हो, त्यो पनि तपाईँ होइन। सुसुप्तिमा गएपछि यो दुइटै शरीर छैनन्, त्यहाँ त कष्ट पनि छैन, दुःख पनि छैन। मन नहुँदाखेरि, मन नहुँदाखेरि सुसुप्तिमा दुःख छ त आमा? सुन्नुहोस्, तपाईँ कहिलेकाहीँ त निदाउनुहुन्छ होला, उसुक्क निदाएको बेलामा तपाईँको मन लीन भएर बसिया हुन्छ सुसुप्तिमा, त्यतिखेर त तपाईँलाई कष्ट हुँदैन नि है आमा? निदाएको बेलामा दुःख कष्ट बेला बिउजेको बेला मात्रै हुन्छ नि होइन त भनेर भन्नुहोस्। अनि त्यतिखेर त आमाले भन्नुहुन्छ नि, हो निदाइ भने त निन्द्रै लाग्दैन, निदाइ भने त दुःख हुँदैन भनिहाल्नुहुन्छ। हो, दुःख सुख मनमा हुँदो रहेछ, तपाईँ मन होइन नि त। सुसुप्तिमा मन नहुँदा पनि तपाईँ त हुनुहुन्छ नि आमा।
सुस्मिता नदुखेको थाहा पनि कुरा थाहा पाएर, के पनि नभएको कुरा पनि थाहा पाएर बस्ने त तपाईँ नै हो नि आमा, यो थाहा पाउनेवाला चाहिँ तपाईँ हो भनेर यस्तो विचार गर्नुहोस् भनेर भन्नु पर्यो। हस् ल नारायण।
हस्।